जारी गर, जारी गर, जारी गर। अर्थमन्त्री होसियार, होसियार, होसियार। अर्थमन्त्री होसियार, होसियार, होसियार। शिक्षा मन्त्री होसियार, होसियार, होसियार। शिक्षा मन्त्री होसियार, होसियार, होसियार। हामीलाई ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामीलाई ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। काम शोषण बन्द गर, बन्द गर, बन्द गर। काम शोषण बन्द गर, बन्द गर, बन्द गर। सहमति सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सहमति सम्झौता कार्यान्वयन गर।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू अहिले जो एउटा चाहिँ मार्गदर्शक अर्थात् विद्यार्थीहरूको अभिभावक एक हिसाबले भन्नुपर्दाखेरि विद्यार्थीको भविष्य यहाँहरूसँग छ, यहाँहरू अहिले सडकमा उत्रिनु भएको छ, खास के को लागि?
हामी सामुदायिक विद्यालयका विद्यालय कर्मचारी, शिक्षक बाहेकका कर्मचारी क्षेत्रका हामी साथीहरू, जुन विद्यालय कर्मचारीको भूमिका विद्यालयमा कस्तो हुन्छ भन्दा विद्यालयको भौतिक कुरालाई संरक्षण गर्ने, आर्थिक कुरालाई स्पष्ट रूपमा हिसाब किताब राखिदिने, सँगसँगै त्यससँग जोडिएका नानी बाबुहरूको शिक्षाको गुणस्तर कस्तो हुन्छ, कस्तो बनाउनु पर्छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भएको छ। र हिजो पनि भएको थियो, आज पनि भएको छ, भोलि पनि हुन्छ। तर ती बालबालिकालाई जुन नेपाल सरकारले 1 देखि 12 सम्मको निःशुल्क शिक्षा भन्दै गर्दा हामी त्यो विद्यालयमा कार्यरत कर्मचारीहरूलाई तलब नदिने सरकारले, अनि ती बालबालिकाका अभिभावकसँग सहयोग शुल्क, सहयोग अभिभावक सहयोग भनेर लिने, अनि त्यहाँ विद्यार्थीलाई पनि ठगेछ, अभिभावकलाई पनि ठगेछ। अनि सरकार कस्तो? सरकार किन यो 1 देखि 12 सम्मको निःशुल्क लिएर आयो अनि हामीलाई तलब दिने, हामीले चाहिँ ती अभिभावकबाट उठाएको पैसा हामीले तलब खान परेको अवस्था छ। त्यो अवस्थालाई हामी निर्मूल पार्ने उद्देश्यका साथ र हामी सेवा सुविधा हाम्रो सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी
भनेपछि त सरकारले चाहिँ जसरी जानकारी गराएको छ 1 देखि 12 सम्म निःशुल्क शिक्षा हामी दिन्छौँ भनेर भनेको छ, त्यो पनि निःशुल्क छैन भनेर भनिदिँदा हुन्छ?
स्पष्ट, त्यसमा कुनै दुई मात्रै छैन। किताब दिएर हुन्छ, कपी किन्न पर्दैन, कलम किन्न पर्दैन। अनि तपाईँको ती विद्यालयको लेखा राख्ने कर्मचारी, अन्य भौतिक संरचना गर्ने कर्मचारी, घन्टी हान्ने कर्मचारी होइन, अनि तिनीलाई तलब कसले दिने? कि कर्मचारी चाहिन्न भन्नु पऱ्यो सरकारले? अनि कर्मचारी चाहिन्छ भने भन्ने अनुदान, थोरै अनुदान, झिनो अनुदान 8,000 रुपियाँ दिएर त घर चल्छ, अनि 13,500 रुपियाँ दिएर लेखापालले काम गर्न सक्छ? यो हुँदैन।
अलिकति प्रश्न पारिदिनुहोस् न, जस्तो यहाँले 8,000 दिएर काम चल्छ भनेर भन्नुभयो नि, कि तपाईँहरूले पाउने 8,000 मात्रै हो र?
हामीले विद्यालय सहयोगी भनेर जुन सरकारले शिक्षा मन्त्रालयबाट त्यसरी नामाकरण गरेको छ पद, विद्यालय सहयोगीको 8,000 रुपियाँ दिएको छ अनुदान, र लेखा हेर्ने कर्मचारीको साथीको लागि 13,500 दिएको छ। अब त्यसले घर चल्ला? तपाईँ आफै भन्नुहोस्, तपाईँको 13,500ले ल 15,000 भयो, 15,000 तपाईँ घर चलाउन सक्नुहुन्छ? हो, यस्तो गम्भीर विषय छ। यो गम्भीर विषयलाई अब सरकारले अहिले त अझै भन्नुपर्दा नीति तथा कार्यक्रममा लिएर आएर पनि बजेटमा सम्बोधनै गरेन र त्यसको विरोधमा हामीले चाहिँ यो आन्दोलन गर्न बाध्य भएका छौँ।
जस्तो यहाँहरू त पूर्वदेखि पश्चिमसम्मका अधिकांश कर्मचारीहरू अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ, तर खास पछिल्लो समयमा हेर्ने हो भने, राज्य व्यवस्थाको प्रणालीलाई हेर्ने हो भने त अहिले त स्थानीय तहले नै गर्नुपर्ने होइन र?
एकदमै
यहाँहरूको चाहिँ यो जुन माग अहिले राख्नु भएको छ स्थानीय तहको स्थानीय सरकारले नै सुनवाई गर्नुपर्ने होइन र?
यसको सही कुरा हो। यसको सुरुवाती कसले गर्यो त? सुरुवाती कसले गर्यो भन्ने कुरा प्रश्न आउँछ। सुरुवाती त नेपाल सरकारले गरेको हो। नेपाल सरकारले अनुदान दिन सुरु गर्यो, अनुदान 8,000 13,500 दिने, अनि विद्यालयमा कर्मचारी पनि चाहिन्छ भन्ने। अब स्थानीयमा लगेर फालिदिएर सुख होला सरकारलाई? हो, हामीलाई स्थानीय तहमा लगेर दिए तापनि हामीलाई सेवा सुविधा दियोस्, अन्य कर्मचारीले पाउने सेवा सुविधा सरको हामीलाई पनि दियोस्।
जस्तो मैले भन्न खोजेको, यहाँहरूले जसरी एउटा सडकबाट आवाज उठाइराख्नु भएको छ, तपाईँहरूको आवाज त जसरी स्थानीय तहको सरकारलाई त्यहाँ प्रत्यक्ष रूपमा स्थानीय तहले सुन्छ, त्यो आवाजलाई चाहिँ केन्द्रमा ल्याएर बुझाउला नि त उनीहरूले। अहिले तपाईँहरूको आवाज त तपाईँहरू अहिले पनि लगभग लगभग स्थानीय जुन आफ्नो जिल्लाबाट चाहिँ 13 दिन या 14 दिन कति भइसक्यो तपाईँहरू यसरी सडकमा उत्रिनु भएको, काठमाडौँमै हेर्ने हो भने आज चौथो या पाँचौँ दिन कति भइसकेको छ तपाईँहरूको, होइन?
एकदमै
अब सरकारले सुनेको छैन, सरकार कानमा तेल हालेर बस्न बाध्य छ, तपाईँहरू सडकबाट चिच्याउनुहुन्छ। आखिर यो मार भनेको त उही सर्वसाधारण जनतालाई अर्थात् स्कुलका जुन अहिलेका भाइ बहिनीहरू छन् उनीहरूलाई नै होइन र?
एकदमै हो। अब म पनि एउटा चाहिँ नागरिक हो, अनि म नागरिकलाई नेपाल सरकारले काममा लगाएपछि सेवा सुविधा दिन पर्छ कि पर्दैन, पहिला कुरा यो स्पष्ट हुनुपर्छ सरकार। अनि हामीलाई हाम्रा बालबालिका पनि त छन् नि, हाम्रा बालबालिका पनि पढ्छन्। अनि मेरो बालबालिकाले राम्रोसँग खाना पाउँदैन, म नेपाल सरकारको कर्मचारी हो भनेर म छाती सान बनाउँछु, तर मेरो बालबालिकाले खाना खाएको छैन, बालबच्चाले खाना पाएको छैन, मेरो बालबच्चालाई समयमा उपचार गर्न पाएको छैन भन्दै गर्दा अब त्योसँग जोडिएको को को होला? मेरो 8,000सँग जोडिएको, मेरो 13,500सँग जोडिएको हैन परिवार, मेरा इष्टमित्र कति हुन सक्छन् होला? अनि त्यसलाई सरकारले केही पनि नगर्ने, काममा मात्र दलाको दलाइ गर्ने, सेवा सुविधा नदिने, तसर्थ अब यो हुँदैन। हामी चाहिँ विद्यार्थीको भविष्यमाथि हामी खेलबाड गर्दैनौँ, सरकार खेलबाड गर्दैछ। यो समाचारले त्यो बनाइदिन पर्यो, यो समाचारबाट त्यो जाओस् आम जगतमा। यो समाचार माध्यमबाट सरकारले शिक्षामाथि खेलबाड गरेको छ, विभिन्न माफिया लगाएर सरकारको शिक्षा ऐन ल्याउँदैन, शिक्षा ऐन नल्याउने, व्यथिति बनाउने, शिक्षा तहस नहस बनाउने, यी यावत कुराहरू जुन कि प्रत्यक्ष रूपमा विद्यालयको ऐ पनि भने भौतिक र आर्थिक कुरालाई पूर्ण रूपमा संरक्षण गर्ने विद्यालय कर्मचारीको ठुलो भूमिका छ। अनि त्यो भूमिका निर्वाह गर्ने व्यक्तिलाई राखेर एउटा निरीहको रूपमा चाहिँ जागिर लगाउने अनि भिखारीको सङ्केत, अझ मैले भन्नुपर्दा त भिखारी नै भन्छु। एउटा कबाडी खोज्नेले पनि तपाईँको अहिले कबाडी खोज्न हिँड्यो भने दिनभरिमा उसले 1000 रुपियाँ कमाउँछ। हामी 24 घन्टा विद्यालयको रेखदेख गर्छौँ, 24 घन्टा विद्यालयको आर्थिक हिसाब किताबका लागि हामी तल्लीन हुन्छौँ। सरकारले हामीलाई कति रुपियाँ दिएको छ भन्दा 66 रुपियाँ दिन्छ दैनिक, 66 रुपियाँको हिसाबले।
पर दिनको।
यस्तो अवस्था छ। अब यो अवस्था कहिलेसम्म हुन्छ?
भनेपछि यहाँको भनाइ अनुसार त जुन नेपाल सरकार चाहिँ शिक्षाप्रति जिम्मेवार छैन।
स्पष्ट भन्नुपर्दा नेपाल सरकार न आज न हिजो न अस्ति शिक्षाप्रति उदासीन छ। शिक्षामा विकास गर्नुपर्छ, शिक्षामा विकास गऱ्यौँ भने राष्ट्रको विकास हुन्छ अनि हाम्रा सबै बेरोजगारहरू त्यही शिक्षाबाट रोजगारमा बदलिन्छन् भन्ने सरकारको ध्यान कहिले पनि गएन। जुन तल्लो दल अलिकति दलीय स्तरमा पनि तपाईँको अलिकति तल्लो दल कुन छ त्यसलाई लगेर शिक्षा मन्त्रालय लगेर हालिदिन्छ, अनि अर्थ मन्त्रालयमा आफ्नो शक्ति भएको मान्छे लगेर राखिदिन्छ, अनि अर्थ मन्त्रालयले पैसा दिँदैन, अनि शिक्षा कसरी चल्छ? त्यो एउटा शिक्षा मन्त्रालयको त्यो पनि गल्ती छ। र शिक्षा मन्त्रालय पनि त सरकारको हो, अनि नेपाल सरकारकै मातहतमा विभिन्न मन्त्रालयहरू छ। सबैभन्दा प्रमुख शिक्षालाई प्राथमिकता नदिनु नै यो सरकारको गल्ती हो। शिक्षा ऐन ल्याउँदैन अनि विभिन्न शिक्षकहरूलाई राजनीति गर्न बाध्य बनाइदिन्छ र शिक्षकहरूलाई राजनीति
भनेपछि अलिकति मैले यहाँको विचारलाई यहाँ अलिकति रोकेँ। जस्तो शिक्षकहरू अधिकांश विद्यालयका शिक्षकहरू जुन एउटा राजनीतिक दलसँग आबद्ध हुन्छन् त्यो चाहिँ बाध्यता हो अहिले।
त्यो बाध्यता नै हो सर। मैले चाहिँ त्यसलाई अब अन्यथा लिँदैन, किनभने हाम्रो सङ्गठन चाहिँ शुद्ध रूपमा कुनै राजनीतिक दलसँग जोडिएको संस्था चाहिँ होइन, होइन? हामी चाहिँ सबै विद्यालय कर्मचारीहरूको साझा सङ्गठनको रूपमा छौँ। तर चाहिँ त्यो शिक्षकका नेताहरू चाहिँ होइन राजनीतिक दलकै एउटा अब सङ्गठन तपाईँको
खुलेर भनिदिनुहोस् न, यदि सरकार जस्तो राजनीतिक दलसँग आबद्ध नभइकन शिक्षकहरूको चाहिँ आवश्यकताहरू परिपूर्ति गरिदिएको छैन सरकारले, तपाईँको बुझाइ यही हो?
त्यो एकदम त्यसमा कुनै दुई मतै छैन।
कुनै न कुनै पार्टी समाउनै पर्छ त्यहाँनिर।
अब अहिले पनि हामी चाहिँ यो सडकमा बसिरहेछौँ नि होइन। अब हाम्रा कोही कोही यसो सुन्दै जाँदा कुनै कुनै नेतासँग पनि कुराकानी गर्दै गर्दा तपाईँहरूको समस्या समाधान नहुनुको कारण यो राजनीतिक दलमा तपाईँहरू कोही पनि जोडिनु भएको छैन भन्ने कुरा नेताहरूबाट आएको छ क्या। ल भन्नुहोस् अब कस्तो गम्भीर विषय छ। हामी नेपाली सर्वसाधारणले कुनै राजनीतिक दलको झोला नबोकेसम्म हाम्रा यी हेर्नुहोस् ल 35,000 विद्यालय कर्मचारीको होइन घर परिवार जोड्दाखेरि 2 लाखजनाको हातमुख जोड्नका लागि हामी राजनीतिको झोला बोक्न पर्यो। तर हामी राजनीतिको झोला बोक्दैनौँ। हामी स्वच्छ व्यक्तिलाई होइन 5 वर्षमा स्वच्छ व्यक्ति तपाईँको छवि राम्रो भएको मान्छे हेरेर हामी भोट हाल्छौँ।
हामी सबै अहिले पनि यहाँ मैले बोल्दै गर्दा मसँग जोडिएका साथीहरूले पनि यही हो शब्द बोल्ने, जुन आस्थामा राखे पनि 5 वर्षपछि हामी स्वच्छ छवि भएको मान्छेलाई मात्र भोट हाल्छौँ र हामी अब भविष्यमा हामी चाहिँ यो भोट बहिष्कार गर्नेसम्म हामी सक्छौँ भन्ने हाम्रो चाहिँ साथीहरूको त्यस्तोसम्म आगामी दिनमा
आगामी दिनमा चाहिँ योभन्दा अगाडि चाहिँ पार्टीगत रूपमा लाग्यौँ हाल्यौँ भन्ने तपाईँको भनाइ हो,
होइन। हामी लागेनौँ, हामीले भोट बहिष्कार गर्ने क्रममा हुँदाहुँदै
त्यसले गर्दाखेरि पनि तपाईँहरूको आवाज सुनवाई हुन सकेन अहिलेसम्म।
त्यो एउटा पाटो हो। तर हामी अहिले हेर्नुहोस् न, अहिले तपाईँको सदनमा हेर्नुहोस् त, हरेक दिन 3 जनाले बोल्नु भएको छ, 3 जना माननीयले बोल्नु भएको छ, प्रमुख पार्टीका प्रमुख सचेतकहरूले बोले छन्, अनि पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले बोल्नु भएको छ, माननीय विश्वप्रकाश शर्माले बोल्नु भएको छ, अनि नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बोल्नु भएको छ, लगायतका नेताहरू त बोले छन् त। अनि त्यो बोल्दा बोल्दै सरकार के हो त? सरकारको कानमा तेल हालेर मस्त सुतेछ। अब यो सुतेको सरकारलाई हामी सडक र सदन दुवैबाट तताउँछौँ, तताउँदैछौँ र यसलाई हामीले निर्णायक नबनाइकन हामी चाहिँ यहाँबाट फर्किनेवाला छैनौँ।
अहिलेसम्म तपाईँहरू यसरी सडकमा यो चर्को घाममा अर्थात् यो बर्खाको समय छ होइन, वर्षाको समयमा यस्तो यो झरी पनि नभनिकन तपाईँहरू सडकमा सङ्घर्ष गरिराख्नु भएको छ। यत्रो दिनसम्म सङ्घर्ष गर्दाखेरि तपाईँहरूको आवाज कुनै प्रतिनिधिहरूले सुन्नुभयो?
एकदमै जुन कि हामीले कुनै न कुनै तहबाट भोट हालेर जो जित्यो होइन, जितेर गएका मान्छेलाई सम्बन्धित जिल्लाका साथीहरू, हामी 77वटै जिल्लामा छौँ, 77वटा जिल्लाका साथीहरूले एक एकजनालाई भन्दै गर्दा भन्दै गर्दा अहिले झन्डै झन्डै 25-30 जनाले त तपाईँको यो बजेटको संशोधन प्रक्रियामा बोल्दै हुनुहुन्छ, कर्मचारीको मुद्दा किन बोलिएन भन्दै। अनि योभन्दा ठुलो कुरा के बोल्ने हामी?
समस्या चाहिँ अहिले कर्मचारीको हो कि बजेटको हो त?
बजेटको भन्दै गर्दाखेरि मैले तपाईँलाई के जोड दिन खोजेँ भन्दा हिजो अस्ति मात्रै एउटा कुरा बाहिर निस्केछ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको डडेलधुरा क्षेत्रमा एक खरब रुपियाँ, अनि अहिलेको वर्तमान अर्थमन्त्रीको क्षेत्रमा नुवाकोट क्षेत्र, नुवाकोटमा त्योभन्दा अगाडि उहाँ सांसद हुँदाखेरि 3 करोड गएको थियो, अहिले चाहिँ 66 करोड गएको छ उहाँको घर होइन। अनि अन्य नेताहरू त्यहीसँग जोडेका मैले अरू बिर्सेँ, तर स्पष्ट रूपमा दुईजना मात्रै यति भनिदिएँ मैले। अब 66 करोड त्यहाँ जान हुने, 1 खरब त्यहाँ जान पर्ने हुने, अनि हामी निमुखा विद्यालय कर्मचारीलाई टोटलमा लाग्नुपर्ने रकम भनेको जम्मा 8 अरब रुपियाँले 2 लाखजनाको हातमुख जोडिन्छ। अनि 8 अरब एकचोटि खर्च गर्दा 2 लाख रुपियाँले 2 लाखजनाको हातमुख जोडिने कुरालाई संवेदनशील कि ती नेताहरूको घर बनाउनका लागि, ती नेताहरूका झोले कार्यकर्ताका लागि त्यो क्षेत्रमा पैसा लैजान ठिक त? अनि हामी विद्यालय कर्मचारीको समस्या ठुलो कि त्यो ठुलो? अहिले हामीले सरकारसँग ती बाटाघाटाका कुराहरू, कुलाका कुराहरू अहिले बाहिर पन्छाएर भए पनि हामीलाई दिनुपर्छ सरकार। अब हाम्रो विकल्प छैन, हामी do and die, कि मर्ने कि मार्ने, हामी त्यहाँसम्म पुगेका छौँ।
कि मार्ने?
र केही केही साथीहरूले आत्मदाह पनि गर्नुभयो। अस्ति भर्खर मोरङमा एकजना कर्मचारीले आत्मदाह गर्नुभयो होइन। त्यसपछि अस्ति सिराहामा चाहिँ एकजना कर्मचारीले आत्महत्या गर्नुभयो। यो परिस्थिति हेर्दै गर्दा सरकारले कहिले सुन्ने, कहिले बोल्ने?
पक्कै पनि सटिक रूपमा राखिदिनुहोस्, तपाईँहरूको बुँदागत मागहरू के के छन्?
बुँदागत मागमा हामी विद्यालय कर्मचारीहरूलाई नेपाल सरकारले अन्य कर्मचारी सरह दिनुपर्ने सेवा सुविधा दिन पर्यो, तहगत श्रेणी बनाएर, जुन कि योभन्दा अगाडि भात्रामा गरेको सहमति अनुसारको तलब मान्छ त्यहाँ। अर्थमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व शिक्षा मन्त्री माननीय देवेन्द्र पौडेलको मन्त्री स्तर निर्णय छ हेर्नुहोस्, तर पनि दिँदैन। त्यो एउटा पाटो। यतातिर 60 वर्ष पुगेका कर्मचारीलाई 70 वर्षसम्म अनि 80 वर्षसम्म कहिले राख्ने? सरकारले कानुन बनाएको छ 60 वर्ष पुगेपछि कर्मचारीलाई सेवा सुविधा पाउँदैन भनेर, तर त्यो 60 वर्ष पुगेको कर्मचारी होइन, 70 वर्ष पुगेको कर्मचारीले अनुदान खाइरहनु भएको छ। सरकारको नीति त सरकारले आफैले मिचेछ। त्यो एउटा कुरा, उहाँहरूलाई केही सेवा सुविधा दिएर व्यवस्थापन गरोस् र शिक्षा ऐनमा हालसम्म कार्यरत विद्यालय कर्मचारीलाई पूर्ण सेवा सुविधाको ग्यारेन्टी गरोस्।
हाम्रा यति मात्रै माग छन् र यिनै मागसँग हामी निरन्तरलाई अब हामी चाहिँ यो निर्णायक नबनाउँदासम्म हामी चाहिँ घर फर्किनेवाला छैनौँ र पर्सिबाट सामुदायिक विद्यालयहरू अनिश्चितकालीन रूपमा विद्यालय बन्द गराउँदैछौँ हामीले। आज मात्र प्रेस विज्ञप्ति निकालेर पर्सिबाट 3 गतेबाट सामुदायिक विद्यालयहरू अनिश्चितकालीन बन्द गराउँदैछौँ। त्यो बन्द गराउन बाध्य बनाएको भनेको नेपाल सरकार र त्यसको सम्पूर्ण दोषी नै नेपाल सरकार छ।
यो आइतबारबाट यहाँहरूले विद्यालय बन्द गराउँदै हुनुहुन्छ।
एकदम।
किन विद्यालय बन्द गराएर चाहिँ तपाईँहरूको माग सम्बोधन हुन्छ भन्ने नै छ र?
यसको चाहिँ योभन्दा अगाडि गरेको हामीले आन्दोलन जब एक दिन विद्यालय बन्द भयो नि 12 गते, भाद्रको 12 गते, भाद्रको 12 गते एक दिन विद्यालय बन्द हुँदाखेरि सरकारले वार्तामा बोलाएर लिखित यो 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 गर्ने, तलब यति दिने, कर्मचारी सङ्ख्या यति छन् भनेर त्यो गराउन बाध्य हुने यही सरकार हो भने त्यही खोजेको हो नि त। तैँले बन्द गर, फेरि तँलाई बोलाउँछु। अब तै
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ नेपाल सरकारमा पनि त्यस्तो खालको प्रवृत्ति छ जहाँ विनाशकारी कुनै पनि क्रियाकलाप नभइकन चाहिँ सरकारले टेर पुच्छर लाउँदैन भन्ने तपाईँको भनाइ हो।
एकदमै यो सरकार नियत छ, कानमा तेल हालेछ मस्त सुत्छ हैन, अनि तपाईँको आँखामा टेप लगाएर आँखामा कालो चस्मा लगाउँछ, रातिमा कालो चस्मा लगाएर बस्छ रातिमा।
त्यो नियत छ।
सहमति सम्झौता कार्यान्वयन गर, सहमति सम्झौता कार्यान्वयन गर, संविधानको धारा 31 लागू गर, सर्वोच्चको फैसला कार्यान्वयन गर, सर्वोच्चको फैसला कार्यान्वयन गर, मानव अधिकारको रक्षा गर, विद्यालय कर्मचारी जिन्दाबाद।